प्रधानमन्त्री केपी ओलीप्रति 2 नम्बर प्रदेश सरकारले लगातार असन्तुष्टि जनाउँदै आएको थियो, तर केही समय यता भने त्यो असन्तुष्टि बिस्तारै घट्दै गएको देखिन्छ। प्रधानमन्त्री ओलीलाई 2 नम्बर प्रदेश सरकारकै आयोजनामा जनकपुर बोलाएर सम्बोधनको व्यवस्था गरिनुले केन्द्र र प्रदेश सरकार बीचको सम्बन्ध सुधार उन्मुख भएको आंकलन गर्न सकिन्छ। शनिबार सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले केही विगतका प्रसंगहरू सम्झिनुभयो भने केही प्रतिबद्धता जनाउनुभयो।
यस भूमिमा ज्ञान निर्माण हुन्थ्यो, ज्ञानको मन्थन हुन्थ्यो, चिन्तन मनन हुन्थ्यो, शास्त्रार्थ हुन्थ्यो र विद्वानहरू, विदुषीहरू दर्शनका बारेमा, प्रकृतिका बारेमा, उत्पत्तिका बारेमा, जगतका बारेमा, सञ्चालन, जगतको सञ्चालनका बारेमा बहस छलफल गर्ने गर्थे।
2 नम्बर प्रदेशको समृद्धि सम्भावनाबारे प्रधानमन्त्री ओलीले थुप्रै आधारहरू बताउनुभयो। 2 नम्बर प्रदेशको विकासका लागि केन्द्र सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले जनताको आकांक्षा र चाहना सम्बोधन गर्न तयार रहेको बताउनुभयो।
यस ठाउँको विकासका लागि अहिले म यहाँहरूलाई भन्न चाहन्छु, यस प्रदेशको विकासका लागि सङ्घीय सरकार र म अत्यन्तै चिन्तित र चिन्तित मात्रै होइन, प्रतिबद्ध पनि छु र म दावा साथ भन्छु, यस प्रदेशमा विकासका असाधारण सम्भावनाहरू छन्।
नेपालको विकासमा भारत र चीनले साझेदारी गर्न इच्छुक रहेकाले सम्बन्ध बिग्रन दिन नहुने प्रधानमन्त्री ओलीको अभिव्यक्ति थियो। प्रधानमन्त्रीका रूपमा दोस्रो पटक जनकपुर पुग्नुभएका ओलीले प्रदेशसभा बैठकमा 1 घण्टा 36 मिनट लामो सम्बोधन गर्नुभएको थियो।